डाक्टर साहब, कविताले 37.5 एमजी, सविताले 75 एमसिजी, मैले चाहिँ किन 100 माइक्रोग्राम? अनि मैले चाहिँ जिन्दगीभरि खानुपर्ने, फलानुको त दबाई त बन्द भयो त, उहाँहरूले त खानु परे होइन भनेर थाइराइडका बिरामीहरू धेरैचोटि आउनुहुन्छ। अब जानौँ थाइराइडको दबाई किन फरक फरक एमसिजी खानुपर्छ। यो कुरालाई बुझाउन म उदाहरण दिन चाहन्छु। तीनजना व्यक्ति मुगलिनबाट, मलेखुबाट र काठमाडौँबाट भरतपुर आउनुभयो। मुगलिनवाला 35 किलोमिटरको यात्रा गरेर आउनुभयो, मलेखुवाला 75 किलोमिटर यात्रा गरेर आउनुभयो, काठमाडौँवाला 150 किलोमिटर यात्रा गरेर आउनुभयो। यसको अर्थ तपाईँको शरीरमा थाइरोइड हर्मोन जति कम छ त्यो अभाव र तपाईँले यो दूरीलाई मान्नुहोस्। धेरै अभाव भएको मान्छे धेरै सप्लिमेन्ट गरेपछि बल्ल नर्मल हुन्छ, थोरै अभाव भएको मान्छे थोरै सप्लिमेन्ट गरेर कन्ट्रोल हुन्छ। अन्तिम लक्ष्य जसरी भरतपुर आउने हो त्यसरी नै टिएसएच भन्ने थाइराइडको टेस्ट गर्दा 4.5 भन्दा घटी आउनु पर्यो। जति एमसिजी खाएर 4.5 भन्दा घटी आउँछ त्यति नै त्यसले खानुपर्ने हो। त्यसकारण थाइराइडको दबाईहरू 12.5, 25, 37.5, 50, 62.5, 75, 88, 100, 125, 150मा एभाइलेबल छ। यसको अर्थ जति अभाव भएकोलाई, लो भएकोलाई बढाउन खाएको हो। जति बढाएपछि बराबरमा आउँछ त्यति हुन्छ। र यो नापन गर्ने, माप गर्ने जुन टिएसएच भन्ने टेस्ट छ त्यो धेरै बिरामीहरूले धेरै देखेपछि मेरो थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ, त्यसो होइन, यो उल्टो हुन्छ।